सुशासनको मुख्य काम हामीले सुरुमै के गर्यौँ भने धेरै कामहरू हामीले वडाबाटै गर्ने व्यवस्था गऱ्यौँ। जस्तो हाम्रो योजनाका सम्झौताहरू वडामै हुन्छन् हैन। त्यस्तै तपाईँको अब अहिलेबाट हामीले यो सङ्घ संस्थाहरू रिन्यू गर्ने, दर्ता गर्ने काम पनि वडाबाट दिने, वडाबाट दिएपछि किनभने पब्लिक जनतालाई त गाउँपालिका आइरहनु परेन। त्यो एउटा हामीले सुशासनतर्फ त्यो गऱ्यौँ भन्ने लाग्छ भने अर्को कुरा हामीले सुशासन कतिपय सन्दर्भमा सबैलाई चित्त नबुझे पनि काम लिएर आएको जनताले, काम लिएर आएको गोलन्जोरवासीले धेरै झन्झट भएर दुई चारचोटि आउनुपर्ने, धाउनुपर्ने परिस्थिति बनेको छ भन्ने मलाई लाग्दैन। मलाई त्यस्तो लाग्दैन। केही कुनै कुनै काम जटिलता अनुसार दुईचोटि तिनचोटि आउनु होला, तर आम मान्छेले दुई तिनचोटि आएर सेवा लिएको जस्तो मलाई लाग्दैन। म पनि प्रायः कार्यालयमै हुन्छु, बोलाएर सोधेको छ। एउटा सुशासनतर्फ त्यो सानो कदम त्यो हो भन्ने मलाई लाग्छ। त्यसै गरी हामी शिविरहरू पनि हामी गाउँ गाउँमा लगिरहेका छौँ, विभिन्न खालका शिविरहरू, हाम्रो स्वास्थ्यको शिविर भनौँ, अर्को तपाईँको पशुको शिविर भनौँ, कृषिको शिविर पनि हामीले गाउँ गाउँमा लगिरहेका छौँ। त्यो पनि एउटा सुशासनभित्र पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो भनेको चाहिँ के भने नेपाल सरकारको नीति नर्म्स अनुसार एक घर एक धारा खानेपानीको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो त्यो एउटा जनविश्वास, हाम्रो नारा पनि हो नेपालको। मलाई लाग्छ त्यो हामी निर्वाचित भइसकेपछि कम्तीमा पनि 1200, 1150, 1200 घरमा हामीले धारा एक घर एक धारा व्यवस्था गरेका छौँ। त्यो म ठाउँै भनिदिन्छु। पहिलो कुरा हामीले 4 नम्बरको आले गाउँमा हामीले लिफ्ट खानेपानी गऱ्यौँ। त्यहाँ मलाई लाग्छ 70-80 घरको खानेपानी त्यहाँ हामीले गऱ्यौँ। त्यसै गरी 4 नम्बरको तल बेसटाँडीमा हामीले खानेपानी निर्माण गर्यौँ, ठुलै प्रोजेक्ट हो। त्यसै गरी अहिले 4 नम्बरको रानी खोला एरियामा, नयाँ बस्ती रानी खोलामा हामीले खानेपानी एक घर एक धारा निर्माण त्यो लाग्छ अन्तिम चरणमा छ। त्यसै गरी यही वडाको थाङ्रे मुर्कीमा एक घर एक धारा 80,000 लिटर क्षमताको रिजर्भ ट्याङ्की सहितको एक घर एक धारा हामीले त्यहाँ खानेपानी मिला काम सम्पन्न गरेका छौँ। र त्यो खानेपानी बाहेक त्यो पानीले प्रत्येक घरमा करेसाबारी, ड्राइगन तरकारी खेतीको पनि विकास भएको छ थाङ्रे मुर्कीमा। त्यसै गरी यो गोल्टारमा हामीले खानेपानी निर्माण गरेका छौँ यो गोल्टारमा। त्यसै गरी तपाईँको जुके पानी कालियामा हामीले ठुलो प्रोजेक्ट मलाई लाग्छ 1.75 करोड बराबरको चाहिँ खानेपानीको प्रोजेक्ट त्यहाँ अन्तिम चरणमा पुगेको छ। त्यसै गरी घोक्सिलामा लिफ्ट खानेपानी हामीले सम्पन्न गऱ्यौँ। त्यस्तो कामहरू हामीले खानेपानीको क्षेत्रमा ठुल्ठुलो प्रोजेक्टमा काम गरेका छौँ। त्यसै गरी हामीले विद्यालय भवनहरू निर्माण गऱ्यौँ। जस्तो तपाईँको अहिले निर्माणको अन्तिम चरणमा मलाई लाग्छ अब 1-2 महिनामा कम्प्लिट भएर विद्यार्थी त्यही विद्यालयमा पढ्ने धनसार वडा नम्बर 1 को धनसारमा हामीले 8 कोठाको विद्यालय भवन निर्माण गऱ्यौँ। त्यहाँ विद्यालय अत्यन्त जीर्ण अवस्थामा थियो। त्यसै गरी हामीले 1 नम्बर वडाको स्वास्थ्य चौकी निर्माण गऱ्यौँ। त्यहाँ पनि एकदम जीर्ण स्वास्थ्य चौकी हो भन्ने अवस्थाकै स्वास्थ्य चौकी थिएन। सो ठाउँमा हामीले अहिले सुविधा सम्पन्न स्वास्थ्य चौकी बनाएका छौँ है। विद्यालय तपाईँ देखिरहनु भएको छ, यहाँ हामीले तल मुर्की विषयमा विद्यालय बनायौँ, 4 कोठाको राम्रो विद्यालयमा विद्यालय मात्रै नभएर त्यहाँ आवश्यक पर्ने सम्पूर्ण फर्निचर सहितको विद्यालय भवन मुर्कीमा निर्माण गऱ्यौँ। त्यसै गरी 4 नम्बर वडाको टङटङे भन्ने ठाउँ विद्यालय निर्माण गरेर हामीले त्यहाँ पठन पाठन सुरु गरेका छौँ। त्यसै गरी किराँतेमा हामीले 8 कोठाको पक्का भवन बनाएर अन्तिम चरणमा छ। त्यसै गरी घोक्सिलामा 8 कोठे पक्की भवन निर्माणको अन्तिम चरणमा छ भने त्यहाँ जाँदा चाहिँ जनबोली अस्पताल भन्ने छ, तर खासमा स्वास्थ्य केन्द्रहरू 4 नम्बर वडा मात्रै हामीले सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरू दुईवटा बनायौँ, कुबिन्डेमा, किराँतेमा। त्यसै गरी स्वास्थ्य केन्द्र हामीले घोक्सिलामा पनि निर्माण गऱ्यौँ। त्यसै गरी अब एउटा ठुलो प्रोजेक्टको रूपमा हामीले घोक्सिला खोला पक्की पुल बनायौँ भने अझ म के भन्न चाहन्छु भने हामी आउँदा मलाई लाग्छ गोलान्जोर गाउँपालिकाको 38% घरहरूमा बत्ती बलेको थिएन। हामीले त्यो एकदम प्रतिबद्धता गरेर हामीले एक वर्षभित्र गोलन्जोरमा मलाई लाग्छ कुनै पनि घरमा अब एकाध घर विविध कारणले छुटेको होला, त्यो तथ्यमा आउँदैन, त्यो तथ्याङ्क छैन, तर धेरै ठाउँमा हामीले आएर विद्युतीकरण गर्ने कुरा पनि हामीले प्रयत्न गऱ्यौँ। अब यी सानातिना कुराहरू हामीले 2-4 लाख 8-10 लाख कामहरू त गरि नै हाल्नुपर्ने कुरा त्यो सुनाउनु राम्रो पनि होइन। यहाँ माथि बितिजोरमा दुईवटा विद्यालय भवनहरू हामी आइकन निर्माण गऱ्यौँ, मावि सुली के भन्छ तिनमानेमा। त्यसै गरी यो यही वडाको माथि हामीले एउटा विद्यालय भवन बनायौँ भने एउटा स्वास्थ्य केन्द्र पनि हामीले निर्माण सम्पन्न गऱ्यौँ यही साल होइन। त्यस कारणले पूर्वाधारको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ होइन। सुशासनको कुरा मैले धेरै धेरै बढी गफ गर्नु हुँदैन। सुशासन भनेको चाहिँ कस्तो चिज हो भने सामूहिक प्रयत्न, कर्मचारीको प्रतिबद्धता, हाम्रो जनप्रतिनिधि प्रतिबद्धता, त्यो सेवा लिन आउने सेवाग्राही पनि एउटा खालको त्यो खालको प्रतिबद्धता, सामूहिक प्रतिबद्धता चाहिने रहेछ। त्यो सुशासनमा धेरै ठुलो कुरा गरेर भाषण गर्नु या बोल्नु, अन्तर्वार्ता दिनु राम्रो होइन, महसुस गर्ने कुरा हो। पब्लिकले महसुस गरेको छ कि छैन त्यो उहाँहरूले नि जवाफ दिने पाटो हो। तर हामीले गोलान्जोर गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा तपाईँलाई अझ म अझ अर्को कुरा के सुनाउँछु भने गोलान्जोर गाउँपालिका अहिले के बनाएको छ नियम भने प्रत्येक महिनाको एकचोटि हाम्रा गोलन्जोरमा भएका सम्पूर्ण स्वास्थ्य केन्द्रहरूमा डाक्टर सेवा, डाक्टर लिएर गएर हामी शिविर गरिरहेछौँ। शिविर नभनौँ, त्यहाँको बिरामीहरूको सुत्केरी गर्भवती महिलाहरूको भिडियो एक्सरे गर्ने, विशेषज्ञ डाक्टरहरूले परीक्षण गर्ने हामीले क्यालेन्डरै बनाएको छ। गोलन्जोरको हरेक ठाउँमा महिनाको एकचोटि हाम्रो विशेषज्ञ डाक्टर सहितको टोली हामी लिएर जाने, त्यो पनि हामीले गरेका छौँ भने त्यसै गरी हामीले विगत सम्झिने हो भने मलाई लाग्छ हाम्रो सिन्धुलीबाट पूर्व अहिलेसम्म नभएको शिविर होइन, हामीले यो बानेश्वरमा रहेको निजामती शिविर के अस्पतालको शिविर हामीले गोल्टारा चलायौँ। त्यसै गरी गङ्गालाल अस्पतालको चाहिँ हामीले यहाँ शिविर चलायौँ भने म एउटा सम्भावना मात्रै भन्छु, हामी अर्थको शिविर पनि यहाँ गर्दैछौँ। मलाई लाग्छ असोजको 2 या 3 गते 2 दिने हामी शिविर गर्थ्यौँ अर्थको। जीवराम के भण्डारी के समथिङ भण्डारी, मलाई लाग्छ हाम्रो पूर्व राष्ट्रपतिको दियोर पनि हुन्छ, उहाँ यहाँ आएर भिजिट गरेर जानुभयो। उहाँले यहाँ त्यो अर्थको शिविर पनि राख्ने प्रतिबद्धता गर्नुभएको छ। त्यसको समय पनि भदौको पहिलो हप्ता हामीले फिक्स गरेका छौँ। यो अर्थको यहाँ पहिले स्क्रिन गर्ने र 50-60 जना चाहिँ अपरेसन गर्ने केस भयो भने यहीँ अपरेसन गर्ने र थोरै भयो भने उहाँहरूले निःशुल्क काठमाडौँ लगेर चाहिँ अपरेसन गर्ने खालको प्रतिबद्धता हाम्रो बिचमा भएको छ। त्यसै गरी हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडासँग हामीले सम्झौता पनि गरेका छौँ। हाम्रो यहाँ सेवा दिने, यहाँ अध्ययन गर्न आउने, यहाँ चाहिँ विशेषज्ञ घुमेर जाने, हाम्रो गाउँ गाउँमा गएर चाहिँ बिरामीको स्क्रिन गर्ने पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरिरहेछ। त्यो रेगुलर प्रक्रियामा छ, गरिरहनु भएको छ। त्यो पनि एउटा के भने काम गरेको कुरा चाहिँ अलि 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 गुणस्तरीय अलि ठुलो मात्राको काम हो। मैले यही सेयर गरेँ। सानातिना यति यति मिटर ढलान भयो, यति मिटर बाटो बनायो, यति काम गर्यो, यहाँ ठाउँमा कुलो बनायो, यहाँ ठाउँमा खानेपानी पाइप बाँड्यो भनेर सुनाउने कुरो त राम्रो पर्दैन होइन। त्यो त हाम्रो जिम्मेवारी पनि त्यही हो, कामै त्यही हो। तर के भने प्रतिबद्धताभन्दा बढी भौतिक पूर्वाधारमा काम भएको छ होइन। अब चुनावमा हिँड्दाखेरि गरेको प्रतिबद्धता सबै पुरा भएको छ भन्ने मलाई लाग्दैन, धेरै बाँकी छन्। किनभने जनताको धेरै अपेक्षा छ, धेरै आवश्यकता छ, जुन क्षेत्रमा पनि आवश्यकता छ सबैतिर पुर्याउनलाई साधन स्रोतको कमी हुँदो रहेछ। तैपनि हामी प्रयत्नमा छौँ। अब तपाईँले अघि सोधेको अनुसार हाम्रो यो उत्तरार्ध भन्छ कि अब करिब करिब हाम्रो समय जनताले तोकेर राज्यले दिएको दायित्वको समय सीमा अब हाम्रो केही महिना मात्रै बाँकी छ। म तपाईँहरूको यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने अपेक्षा धेरै छन्। मलाई लाग्छ पब्लिकको अपेक्षामा 50% काम हामीले गऱ्यौँ, तर प्रतिबद्धता गरे भन्दा बढ्ताको चाहिँ 80-85% काम प्लस पनि भएको छ। जस्तो मैले फेरि दोहोऱ्याएँ, हामीले विद्यालय भवन बनाउँछौँ प्रतिबद्धता थिएन, हामीले अस्पताल बनाउँछौँ प्रतिबद्धता थिएन, सकिँदैन थियो भन्ने लागेको थियो। तर हाम्रो प्रयत्न भयो, हामीले हाम्रो प्रयत्नमा अर्को सहयोगी संस्थाले हामीले सहयोग गऱ्यौँ र अहिले बन्यो होइन। त्यो हिसाबमा लिँदाखेरि राम्रै छ भन्ने लाग्छ। र अर्को कुरा, हामी निर्वाचित हुनुभन्दा पूर्व गोलान्जोर गाउँपालिकाको सदरमुकाम कहाँ हो भन्ने अन्यल थियो वास्तवमा। किनभने यो भवन नबनिरहेको कारण यो सेन्टर सार्ने हो कि सर्ने हो कि भन्ने मान्छेलाई त्रास थियो। त्यो हामीले निराकरण गऱ्यौँ। अब गोलान्जोर गाउँपालिकाको सदरमुकाम गोल्टार हो, यसमा हामीले यो भवन बनाएर पनि हामीले त्यसलाई प्रमाणित गऱ्यौँ। यो हिसाबमा काम भएको छ भन्ने मलाई लाग्छ। मान्छेले पूर्णता भएर सन्तोष गर्यो भने त्यसको मर्ने दिन आउँछ जस्तो लाग्छ है मलाई। मान्छे भने त्यो हो नि त होइन। एक पछि जस्तो म तपाईँलाई सानो उदाहरण सुनाउँछु। तीन कन्याको स्वास्थ्य चौकी हामी त्यो जुनार महोत्सवमा जाँदा देख्यौँ नि, कस्तो भवन थियो त, हामीले एका गरे होला त्यो स्वास्थ्य भवन, भवन भन्ने खालके थिएन नि। अब त्यहाँ अब सुविधा सम्पन्न ठुलो भवन बन्यो, अब त्यहाँ डाक्टरको खोजी भइरहेछ, त्यहाँ विशेषज्ञ डाक्टरसहित चाहियो भन्ने आवाज आइसक्यो क्या।
किनभने भवन बनाएको छ, अब यत्रो भवन एउटा डाक्टरको त चाहियो नि त भने हाम्रो अब डाक्टर गाउँपालिकामा राख्न त गाह्रो छ भने अब वडा वडामा त विशेषज्ञ डाक्टर राख्ने सम्भावना त्यो के भने मान्छेको अपेक्षा नि, अपेक्षा त बढ्दै जाने कुरा हो। त्यसैले सबै पब्लिकले गर्नुभयो सबै पुरा। अब एउटा समस्या चाहिँ के छ भने अब रिसाउन, सरी, म सबै गोलन्जोरवासीलाई हार्दिक अनुरोध गर्छु, माफ पनि माग्न चाहन्छु, रिसाउन चाहिँ मिल्दैन। मेरो यो लगभग 4 वर्षभन्दा बढीको यो सार्वजनिक जिम्मेवारीमा मलाई लाग्दैन 10 जना मान्छे सामूहिक रूप कुरा माग्न आएको, व्यक्तिगत कुरा लिएर आउनुहुन्छ क्या। मेरो ठाउँमा मेरो समाजमा यो काम गरिदिनु पर्यो भनेर चाहिँ मलाई लाग्दैन 10 जना मान्छे आउनु भएको छ। व्यक्ति व्यक्तिको अपेक्षा, व्यक्ति व्यक्तिको स्वाभाविक हो, फेरि व्यक्तिले खोज्नु नहुने होइन, व्यक्तिलाई पाइप खाँचो होला, व्यक्तिलाई व्यवसाय गर्न खाँचो होला, व्यक्तिलाई आर्थिक खाँचो होला, त हुनसक्छ। तर के भने अब त्यो व्यक्ति व्यक्तिमा जाने त सम्भावना छैन। त्यो भए पनि पब्लिकमा अलिकति गरेन मलाई के गर्यो भन्ने खालको हुँदो रहेछ क्या, त्यो दुःखको साथ भन्नुपर्छ। नत्र भने सामाजिक काममा त काम धेरै गरिएको छ। हामी जनप्रतिनिधि भइसकेपछि त्यो आयोजनाको नगर विकास समितिको अध्यक्ष पनि म भएको कारणले मलाई त्यहाँ त्यसभन्दा अगाडि मलाई त्यति जानकारी पनि थिएन। त्यसपछि मैले थोरै जानकारी पाएँ। त्यहाँ चाहिँ समस्या के रहेछ भने त्यसको दुई तिनवटा चरण रहेछ। एउटा भनेको चाहिँ मान्छेको जग्गा लिएको छ राज्यले, त्यो फिर्ताको प्रक्रिया एउटा हो। एउटा भनेको पूर्वाधार निर्माण हो। यो दुईटा काम हो। जग्गाको फिर्ती मुख्य कामलाई प्रायोरिटी दिइएन छ हिजो। जग्गा फिर्ताको प्रक्रिया चाहिँ पहिलो नम्बरमा राख्नु पर्थ्यो भने पहिलो नम्बरमा चाहिँ भौतिक पूर्वाधार निर्माण गर्नेतिर लागेर छ। अब यसमा म कसैलाई दोष दिन चाहन्न। जब हामी त्यहाँ बैठक कार्यक्रममा हामी जब सहभागी भयौँ र त्यहाँको कर्मचारी साथीहरूले सघाउनु भयो, अहिले हामी जग्गा फिर्ताको प्रक्रियामा छौँ। मलाई लाग्छ 50-60 जना उपभोक्ताले जग्गा फिर्ता लिइसक्नुभयो, अस्थायी पूर्जा लिइसक्नुभयो। त्यसैले त्यहाँ अर्को समस्या के छ भने त्यहाँ अब त्यो हाम्रो गुठीको जग्गा पनि भएको कारणले केही समस्याहरू छन्। र अर्को कुरो त्यो बिपी हाइवेको चाहिँ बिपी राजमार्गको चाहिँ केन्द्र पोइन्टको नि अलिकति समस्या दायाँ बायाँ कतापट्टि चाहिँ हो जग्गा भन्ने खालको नि थोरै प्राविधिक समस्या छ। त्योभन्दा पनि जटिल समस्या अहिले देखिएको त्यो गुठी जग्गाको समस्या एउटा हो भने अर्को समस्या चाहिँ त्यो अब जग्गा फिर्ताको तयारी कति उपभोक्ताले लिइसकेका भएको कारणले अब धेरै समस्या चाहिँ छैन। अब केही पूर्वाधारहरू निर्माण गर्नुपर्ने छ, केही बाटाघाटाहरू जस्तो हाम्रो बाटो बनाउनु पर्ने ठाउँमा कसैको घर टहरा परे हुनाले गाउँपालिकाले नि त्यसको चाहिँ क्षतिपूर्ति बिहोरेर पनि हामीले घर टहरा हटाउँदैछौँ। किनभने त्यो आयोजनासँग घर टहरा हटाउने बजेट रहन्छ। नभएपछि गाउँपालिका तर्फबाट आफै अध्यक्ष त्यहाँको समितिको अध्यक्ष भएको कारणले मेरो एउटा नैतिकताले नै देखियो। त्यो कारणले गर्दा त्यहाँका आर्थिक अवस्था कमजोर भएका कतिपय घरहरूलाई घर सार्नको लागि गाउँपालिकाले थोरै भए पनि सहयोग गरेको छ। र त्यो घर टहरा हट्ने बित्तिकै पूर्वाधार त्यहाँको बाटो निर्माण हुन्छ। त्यो धेरै बाटो पनि निर्माण भइसकेको छ। मलाई लाग्छ त्यो अब नयाँ सहर आयोजनाको लगभग 80% काम सम्पन्न भइसकेको छ। म समग्रमा भन्छु, म आएपछि मैले परिवर्तन गरेँ भन्ने मलाई लाग्दैन, त्यसरी भन्नु पनि उपयुक्त हुँदैन। तर नेपालीको सरदर जीवनस्तर हामीले बुझेअनुसार आजभन्दा 20-25 वर्ष फर्केर हेर्ने हो भने त्यतिखेरको जीवनस्तर र अहिलेको जीवनस्तरमा धेरै फरक छ। म यो चाहिँ दाबी साथ भन्न सक्छु। किन फरक छ भने आजभन्दा 15 देखि 20 वर्ष अगाडि मान्छेले पँधेराको पानी खानु पर्थ्यो डोकामा बोकेर, है। आजभन्दा 20 वर्ष अगाडिको मान्छेले किनेर खानलाई हाम्रो टोल बस्ती यो जस्तो गोलन्जोरमा कुनै पनि ठाउँमा खाद्यान्न किन्नु पर्यो, तेल किन्नु पर्यो, नुन किन्नु पर्यो, त्यो व्यवस्था थिएन। हामी आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि हामी सञ्चारलाई सिन्धुलीमा जानु पर्थ्यो, कसैसँग सम्पर्क गर्नु पर्थ्यो टेलिफोन गर्नलाई। आजभन्दा 15-20 वर्ष अगाडि आज सामान्य मान्छेले गएर नागरिकता बनाउन सक्दैन थियो। तपाईँहरू अलि उमेरले अलिक मभन्दा कान्छे, मैले चाहिँ देखेको कुरा। त्यसैले अहिले हरेक टोल बस्तीमा बाटो छ, भले व्यवस्थित छैन। हरेक सरदर गोलन्जोरका हरेक मान्छेको घरमा कम्तीमा 2-3 वटा मोबाइल छ। अहिले मान्छे खान पाइन भनेर कहीँ पनि हिँडेको मलाई लाग्दैन। अब मलाई साथी गइदिनु पर्यो सिन्धुली नागरिकता बनाउँछ भनेर भन्ने मान्छे छैन। अहिले ऊ मेरो घरको छिमेकी, तपाईँको घरको छिमेकी, तपाईँ हामीलाई थाहा नै नदिकन विदेश गइसक्छ भने परिवर्तन भएको छ, हैन। हरेक टोलमा स्वास्थ्य केन्द्रहरू छन्, हैन। सबै ठाउँहरूमा अहिले मलाई लाग्छ कुनै पनि घर गोलन्जोरमा फुसको छानो छैन, सबैको जस्ताको छानो छ। यो त हो नि त। अहिले मान्छेले एक मुठो साग फलायो भने पनि बजार पुग्छ, एउटा गट्टो फलायो भने पनि बजार पुग्ने अवस्था छ। त्यसैले जीवनस्तर परिवर्तन छ। तर के छ भने जस्तो मोबाइल छ, मोबाइललाई चलाउनलाई पैसा हाल्नु पर्यो, बिजुली छ, बिजुलीलाई तिर्न पैसा चाहियो, त्यो अब खानेपानी जोडिएको छ, धाराको पैसा तिर्नु पर्यो। त्यो हिसाबमा पब्लिकलाई इन्कम दैनिक आय चाहिँ वृद्धि गर्नुपर्ने छ। तर परिवर्तन धेरै भएको छ। तपाईँले अहिले सरदर हिजो 20,000 कमाउनु पर्थ्यो भने अहिलेको अवस्थामा हामी 35,000 40,000 कमाउनु पर्छ। त्यो सरदरको त्यो आम्दानी नेपालीलाई चाहियो, गोलन्जरका बासीलाई चाहिएको छ, त्यो चाहिँ सत्य हो। तर परिवर्तन केही भएको छैन भन्ने कुरो चाहिँ म मान्दिनँ। परिवर्तन धेरै भएको छ। आजभन्दा 20 वर्ष पछाडि फर्केर हेर्ने हो भने केही पनि थिएन, यही गोलटारमा केही थिएन। बाटो छ अहिले, अहिले अस्पताल छ, अहिले विद्यालय भवनहरू छन् बनेका, अहिले हात हातमा मोबाइल छन्, घर घरमा धारो छ। त्यसैले अब मैले गरेँ त्यो भन्नु राम्रो होइन। त्यो मैले गरेँ, मैले थोरै सपोर्ट गर्ने हो। जस्तो अब मैले के गरेँ भन्ने कतिपय सन्दर्भमा हामीले कसैलाई लुगा सिउनको मिसिन बाँडेका छौँ, सिकाएको छौँ, कसैलाई ब्युटी पार्लर बनिएको छ त्यहाँ सिकाएको छौँ, सामग्री दिएका छौँ, कतिपयलाई ट्र्याक्टर मर्मत गर्न सिकाएको छौँ, कतिपयले धेरै कुराहरूको हामीले प्रशिक्षण गरेका छौँ, तालिम दिएका छौँ, कतिपयलाई अनुदान दिएका छौँ। जस्तो जुनारमा हामीले चाहिँ दबाई दिएका छौँ खरिद गरेर, बिरुवा चाहियो रोप्ने बिरुवा बाँडेको छ होइन। अब पशुपालन गर्नेलाई उन्नत जातको बोको चाहियो भने बोको दिएको छ, बाख्रा पाल्नेलाई उन्नत जातको बाख्रा चाहियो बाख्रा दिएको छ, तरकारी खेती गर्छु भन्नेलाई सबैलाई पुर्याउन सक्ने टनेल दिएको छ, दिएको छ। तर त्यसले परिवर्तन ल्याएन। परिवर्तन देशको तौर तरिका नियम कानुनको एउटा सिस्टमले परिवर्तन ल्यायो, विकास भयो। त्यो विकासमा मैले मात्रै गरेँ भने हाम्रो हातेमालो मात्रै हो। समग्रमा मलाई लाग्छ नेपालमा अब धेरै दुर्गम ठाउँमा के छ भन्न म सक्दिनँ, कालीकोट, दार्चुला, महाकाली अञ्चलमा के छ, तर हाम्रो भयो भनेर सन्तोष गर्ने अवस्था छैन। अब के बाँकी छ त? गोलन्जरमा ठ्याक्क गरिहाल्नुपर्ने के छ भने हरेक बस्तीमा हामीले बाटो पुर्याएको छौँ, त्यो बाटोलाई चाहिँ 12 महिना चल्ने गराउनु पर्यो। त्यसलाई समय लाग्ने रहेछ, किनभने बाटो भने त्यो महँगो छ। बाटो चाहिँ 1 किलोमिटर राम्रोसँग बनाउँदा 8-10 करोड पैसा लाग्ने रहेछ भनेपछि त त्यो त अब सम्भव तत्काल छैन। त्यसैले हाम्रो अहिलेको माग भनेकै मलाई लाग्छ टोल बस्तीको बाटो 12 महिना बनाइदिनु पऱ्यो, चलाउनु पऱ्यो भन्ने हुन्छ। अब यहाँ गोलन्जरकै हकमा कुरा गर्ने भने हाम्रो 4 नम्बरमा 150 किलोमिटर बाटो छ, 150 किलोमिटर एउटा वडामा। त्यो बाटो निर्माण गर्नलाई लागत कति लाग्छ त? त्यो सम्भव छैन। हामीले के भने सहज रूपमा कुनै 12 महिना चलाउने, भत्किएको बेलामा तुरुन्त मिसिन लगाएर बनाउने, त्योसम्म चाँजो गर्न पाए राम्रो हुन्थ्यो होइन। नत्र भने अब तपाईँले सोधेको क्वेसनमा मान्छेमा परिवर्तन चाहिँ छ, समाजमा परिवर्तन भएको छ, नेपाली जनताले सुखै पाएको छन् जस्तो लाग्छ हिजोको तुलनामा, तर जति अपेक्षा हो त्यो पुरा भएको छैन।